साथीहरू नमस्कार। आज म तपाईहरु समक्ष काशीराज सुवेदीले लेख्नुभएको अर्को पाटो शीर्षकको कथा लिएर उपस्थित भएको छु। आउनुस् हामी आजको कथा सुरु गर्छौं। साहु फत्तेमान ऋण दिइसकेपछि असामीबाट एउटा खेस्रो लेखाएर राख्थ्यो। खेस्रामा रकमको अंक लेखेपछि शून्य अट्ने ठाउँ छोड्न पनि इसारा गर्थ्यो। असामी बाटो लागेपछि फत्तेमानले खाली छोडेको त्यस ठाउँमा शून्य थपाइहाल्थ्यो। फत्तेमानको अत्याचारी मन यसपछि मात्रै बल्ल सन्तुष्ट हुन्थ्यो। उसको यो रकमी खेलले गाउँका गरिब धेरैको घरबास उठेको थियो। पहिला त फत्तेमान गरिब निमुखालाई ऋण लिनै पनि उक्साउँथ्यो। त्यसपछि उसले आफ्नो निर्दयी व्यवहारबाट रकम कलमलाई घुमाउँथ्यो। आफूले ऋण उठाउन चाहेको दिन आँधीझैँ एक्कासी आसामी कहाँ पुग्थ्यो। ऊ जे चाहन्थ्यो त्यो कुकाम तमाम गरेरै मात्र फर्कन्थ्यो। फत्तेमानको अबको जालमा सुखु पर्दै थियो। उसले सुखुलाई ऋणमाथि ऋण थपेको थियो। ऋणमा पुरै डुबेपछिको सुखुलाई एक दिन फत्तेले सक्कली रूप देखाएरै छोड्नेछ। त्यतिबेला सुखु निचोरिनुसम्म निचोरिन्छ। चिनेका जति सबैले त्यस्तै शङ्का गरेका थिए। सुखु गाउँको कमजोर मध्येको एकजना किसान हो। हुने खाने मान्छेले साहुसँग ऋण काट्नै पनि त पर्दैन। सुखुसँग कमारीको पेवा जति बारी अनि दुईटा फोगोटो टारी खेत मात्रै त छ। धेरथोर आम्दानी भइहाल्छ कि अलिकति भरोसा पनि त्यही खेतबारीको थियो। तर फोस्रिएरै गइदियो, धानै फलेन। अघिल्ला वर्षहरूले नदिए झैँ यसपटक पनि खेतको धानले कोल दिएन। मान्छे लागेको हो कि दैव, सुखुसँग प्रश्न र उत्तर दुवै थिएन। दिन नसप्रिएपछि कसको के पो लाग्छ, दिनैले सुकाएपछि फुक्छु भनेर कहाँ हुन्छ। सुखुले मनलाई बुझाउन आफैसँग बात मार्थ्यो। ऋण लिने रहर कसलाई पो हुन्छ र? सुखुलाई पनि थिएन। दिन दशाले नै पटक पटक हुन्डरी ल्याइदिए। हुन्डरी आउँदा कुनै रूपले थामिन खोज्नु मान्छेको स्वभावै हो। आफ्नो आँट बलियो नहुनेले अरूसँग हात फैलाउनै त पर्छ। घरचोका बेला फत्तेमानले ऋण पट्यायो। सुखुका निम्ति यही ठूलो गुण थियो। ऋण तिर्नलाई तमसुकमा कबोलेको भाका आइसक्यो। उपाय भने निस्किएन। धेरथोर ऋण चुकाउँछु भन्ने त परै रह्यो। ब्याजको पनि जोहो हुन सकेन। दैवले ठग्यो, ब्याजेसम्म पनि पुग्न दिएन। सुखु आफैसँग बात मार्दै बेला बेलामा असजिलोमा हराइरहेको हुन्थ्यो। भाकाको दिन गनेर बसेको फत्तेमान सुखुको आँगनमा पुग्यो। उसले भन्यो, सुखु, भाकाको वास्ता गरेनौ नि, कि तिर्ने विचार छैन? फत्तेमान आएर एकैचोटि यसरी पड्कला भन्ने सुखुले कति पनि चिताएको थिएन। साउजी, ब्याजको जोहो गर्दैछु, अलिक दिन पर्खिदिनुहोस्। ऊ त फत्तेमानसँग बिन्तीभाउ गरेर भाका बढाइ माग्ने सोचमा पो थियो। सुखुको यो सोच अब मनको लड्डु मात्रै बन्न पुग्यो। सुखु बोलोस् सायद फत्तेमानले चाहेको थियो। सुखुले बोल्ने शब्द नै पाएन। उसको मुखबाट कुनै बोली नै निस्किएन। फत्तेमान आफैले बोल्यो, सुखु, अब म पर्खिन्न। आजैबाट तिम्रो यो घरबारी खाली गरिदेऊ। यदि आफ्नै घरमा बस्न र ऋण माफी गराउन चाहन्छौ भने पनि उपाय छ।
फत्तेमानले एउटा पासो फ्याँक्यो र चुप लाग्यो। के उपाय छ त मालिक? पक्कै सुक्खुले सोध्ला भन्ने फत्तेमानलाई लागेको थियो। सुक्खुका आँखाहरू अलिकति उठे मात्रै मुखबाट आवाज फेरि पनि निस्किएन। फत्तेमान थोरै सहज बनेर बोल्यो, सुक्खु, तिम्री छोरीको बिहे मसँग गरिदेऊ। मसँग सम्बन्ध गाँस्यौ भने तिम्रो ऋण सबै माफ गरिदिन्छु। छोरीको बिहेलाई लाग्ने पैसाको पनि चिन्ता नगर, तिमीले खर्च गर्नु पर्दैन। बिहेका लागि मन्जुर छैनौ भने त्यो पनि भन। त्यसो हो भने चाहिँ बुझ, यस ठाउँमा बस्ने तिम्रो अब मिति पुग्यो। एकै सासमा फत्तेमानले आफ्नो बुढ्यौली र्याल चुहाउँदै सुक्खुलाई धम्की समेत सुनायो। आँगनमा जम्मा भएका गाउँलेहरूले अन्यायको प्रतिवाद गर्न खोजे। गाउँलेको झिनो विरोधले फत्तेमान गल्नेवाला कहाँ थियो र? विकल्पमा उसले भन्यो, ठिक छ, थैलाको ढुङ्गा, पुरानो खेलबाटै समस्या सकिदिउँ। खै के भन्यो उसले, गाउँलेहरू त्यसै अल्मलिए। मान्छेहरू अलमलमा परुन्, फत्तेमान यही त चाहन्थ्यो। अलमल र दुविधामा परेका मान्छेलाई नै त मनोमानीको कोर्रा हिर्काउन सजिलो हुन्छ। त्यसैले साहुले भन्यो, तिमीहरूले ठिक मान्छौ भने म अहिले थैलो लिन पठाउँछु। त्यसमा सेता र काला ढुङ्गाहरू हुनेछन्। सुक्खुकी छोरी साल्भाले त्यो थैलोबाट छानेर एउटा ढुङ्गो निकालोस्। उसले सेतो चाहिँ ढुङ्गो छान्न पुगी भने मैले हारे। यसको अर्थ उसले मलाई हराएर आफूले बाजी जितेको ठहर्नेछ। यसो भएमा सुक्खुले लिएको सबै ऋण मैले माफ गर्नै पर्छ। उसले छोरीको बिहे पनि मसँग गरिदिनु पर्दैन। कारोबार पुरै छिनोफानो भएको कागत पनि म तत्कालै गरिदिन्छु। हो, थैलाबाट निकालेको ढुङ्गो कालो भए चाहिँ उसले बाजी हारेको हुनेछ। बाजी हारेपछि त उसले मसँग बिहे गर्नै पर्छ। खेलको नियममा उसले र मैले पनि बाँधिनै पर्छ। बिहे भएपछि उसको बाबुले तिर्नुपर्ने ऋण फेरि पनि माफी भइहाल्छ। समाजका तिमीहरू नै भन, यसभन्दा बढी मैले अरू के सहयोग गर्ने? ऋण दिनु अघि नै फत्तेमानले जाल बुनिसक्थ्यो। ऋण उठाउन आउँदा जालभरि खजाना घिसार्ने अठोट बोकेरै आउँथ्यो। धुर्त्याइ र बेइमानीको सबै चरण उसका लागि केवल खेल मात्रै हुन्थे। फत्तेमानले विकल्प सुनाउँदा साल्भा पनि एउटा कुनामा उभिएकी थिए। साल्भा सुक्खुकी छोरी हो। ऊ सुन्दर र सुशील मात्र होइन, व्यावहारिक एवं बुद्धिमान पनि छे। आफ्नो परिवारलाई यो बिचल्लीबाट कसरी बचाउने, अहिलेसम्म ऊ यही सोचाइमा थिए। जुरुक्क उठेर उसले भनी, ठिक छ, ढुङ्गो झिक्न म तयार छु। साल्भालाई जाल हालेको हो, पर्ने त भइहाली। फत्तेमानको मन खुसीले नाच्यो। काम पूरा हुन त अझै धेरै गर्न बाँकी नै थियो। त्यसैले उसले कान फुकेर नोकरलाई घर पठायो। एकैछिनमा ढुङ्गै ढुङ्गाले भरिएको थैलो बोकेर नोकर फर्कियो। अब पालो साल्भाको थियो। समाजको अगाडि साल्भाले थैलोभित्र हात घुसारी। ढुङ्गालाई च्याप्प समातेपछि बिजुली गतिमा हात झिकेर परतिर हुट्याइदिए। उसको हुट्याइमा कुनै वस्तु पर फालिन पुग्यो। त्यो ढुङ्गो थियो। फालिएको ढुङ्गो एउटा थुप्रोमा पुगी ट्वाक्क बज्रेर त्यहीँ मिसियो। ढुङ्गो कालो थियो कि सेतो, त्यो ठम्याउने मौका कसैले पाएन। साल्भाले कुन रङको ढुङ्गो झिकी त कसैले पनि भन्न सकेन। थुप्रोमा पुगेर फत्तेमानले यो हो भन्दै कालो चाहिँ ढुङ्गो उचाल्यो। साल्भा पनि त्यहीँ पुगेर मैले फालेको चाहिँ यो हो भन्दै सेतो चाहिँ टिपी।
निकै बेर फत्तेमान र साल्भाबीच भनाभन अनि विवाद चल्यो। फत्तेमानले पेलेरै जित्न खोज्यो। साल्भाले पनि आफ्नो अडान छोडिन। अन्त्यमा साल्भाले नै भनी, थैलाभित्र सेता ढुङ्गा कति छन्? समाजले पहिला त्यो हेरोस्, त्यसपछिको निर्णय जे हुन्छ म त्यो मान्न तयार छु। थैलो हेरियोस्, समाजलाई मेरो यही अनुरोध छ। साल्भाले जवाफ दिइन्। साल्भाले भनिन्। समाजले थैलाको ढुङ्गाहरू आँगनमा खन्यायो। हो त, कालो बाहेक अरू रङको ढुङ्गो त एउटै थिएन। कालो निलो अनुहारको फत्तेमान यतिखेर जमिनतिर घोप्टिएको देखिन्थ्यो। चुलिएको उसको कपट र दुष्ट्याइले अब भने हार्नुपर्ने बेला आइसकेको थियो। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।